सो सबभन्दा पहिला हामीसँग श्रीयामको बुक छ। श्रीयाम चाहिँ योगा टिचर प्लस स्पिरिचुअल फिल्डमा धेरै नै अघि हुनुहुन्छ कि इन्डियाको। कसैलाई यदि इन्ट्रेस्टेड छ भने योग प्लस स्पिरिचुअलिटीको एकदम डेप्थमा महाअवतार बाबादेखि त्यो लिनिएजबाटै उहाँ बिलोङ गर्नुहुन्छ। उहाँ चाहिँ एकदम राम्रो छ। उहाँ चाहिँ बिके शिवानी। उहाँको चाहिँ जस्तै यो ओम शान्ति जुन छ नि, त्यो अरू हेरौँ है त। जस्तै अहिले चाहिँ करेन्टली इन्डियामा एकदम अहिले चाहिँ खास वर्ल्डकै फिलोसफर टिचरमा चाहिँ आचार्य प्रशान्त वान अफ the हुनुहुन्छ क्या, लिडिङमा हुनुहुन्छ होइन। लाइक मोर देन 56 मिलियनभन्दा बढी उहाँको युट्युबमा सब्सक्राइबरहरू छन्। अनि त्योभन्दा पनि मेन भनेको उहाँको जुन वेदान्तलाई, उपनिषद, गीता, ब्रह्मसूत्र, उहाँले जुन मेन श्रुति परम्परालाई मान्नुहुन्छ र उहाँले चाहिँ इन्डियाभरि त्यसलाई फैलाइराख्नु भएको छ क्या, घर घर वेदान्त भनेर। र उहाँको यो बुक जुन ट्रुथ विदाउट एपोलोजी भन्ने छ, यो बुक चाहिँ अहिलेको नेसनल बेस्ट सेलर पनि भएको छ है यो बुक चाहिँ। So if you are interested you can get it. मैले त लिइसकेँ यो हिजो नै।
के छ यसमा?
यसको चाहिँ खास छोटो छोटो टपिकहरूमा सेक्सन सेक्सनमा चाहिँ सत्य कुराहरू भनिएको छ क्या।
वेद
अनि यो होइन, यसमा त्यसमा होइन, उहाँको फिलोसफी अथवा उहाँले जुन सोच्नुहुन्छ नि जुन तरिकाले, त्यो चाहिँ इन्फ्लुएन्स चाहिँ वेदान्तबाट छ र वेदान्तलाई एकदम माथि राखेर उहाँले काम गर्नुहुन्छ है। तर यो बुकमा चाहिँ उहाँले जस्तै कोही जस्तै रिलेसनसिपको इक्जाम्पल दिन्छु, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ कोही कोहीले जस्तै एउटा केटा छ र एउटा केटी छ होइन, केटाले चाहिँ आउ जाऊँ न हामी योग कम्प्लिट वर्क अफ विवेकानन्द पढौँ भनेर भन्यो भने केटीहरू रिसाउँछ होइन, किन पढ्ने त्यस्तो ननसेन्स भन्छ होला होइन। वास्तवमा त्यो केटाले उसको वेलफेयरको लागि भने हो नि त त्यो कुरा, त्यो चाहिँ केटीहरूले बुझ्दैन नि त होइन। तर फेरि त्यही केटीले चाहिँ जाऊँ एउटा मुभी हेर्न जाऊँ भनेर भन्छ फेरि, त्यति बेला यतापट्टिको मान्छेको पनि त टाइम वेस्ट भयो नि त, किनभने त्यो त त्यता इन्ट्रेस्टेड छैन। भनेपछि चाहिँ कुन चाहिँ दुइटामा चाहिँ कम्पेरिटिभली कुन चाहिँ बेटर हो त होइन, त्यसरी छुट्याउनलाई होइन, जस कन्सियसनेसलाई चाहिँ इन्हान्स गर्न चाहिँ यो बुकहरू राम्रो छ सर। त्यसपछि let's see, यता आउँ होइन। अब यो सेक्सन चाहिँ पुरै स्पिरिचुअलिटी रिलेटेड छ र आफू जस्तो होइन हुन्छ नि, यथा दृष्टि तथा सृष्टि हो। अनि यता अब यो कृष्णमूर्ति सेक्सन छ यहाँ चाहिँ। सो कृष्णमूर्तिको कुनै कुनै पार्टहरू म चाहिँ भन्छु। मसँग यो द गड भन्ने बुक छ, यो चाहिँ कलेक्टेड हो। यहाँ चाहिँ गडमा कृष्णमूर्तिले त सेक्रेटको बारेमा अथवा गड, ट्रुथ, अल्टिमेट रियालिटीको बारेमा के के भन्नुभएको छ होइन। उनले अननोन भन्नुहुन्छ, उहाँले लभ भन्नुहुन्छ, त्यही कुरालाई चाहिँ जस्ट एउटा वर्डहरू मात्रै हुन्, जुन चाहिँ एकदम राम्रो बुक छ। यो चाहिँ इसेन्समा चाहिँ एकदम राम्रो बुक छ। अनि कतिजनालाई युजी कृष्णमूर्तिको बारेमा थाहा नहोला है, फेरि कृष्णमूर्ति कृष्णमूर्ति दुइटै कृष्णमूर्ति, तर युजी कृष्णमूर्ति को हुनुहुन्छ त भन्दाखेरि चाहिँ उहाँ चाहिँ कृष्णमूर्तिकै समकालीन व्यक्तित्व हो के। अनि उहाँले पनि कृष्णमूर्तिलाई भेट्नुभएको, के पायो त्यो मान्छेले यति ठुलो कुरा, जुन कुरा चाहिँ उसँग छ र मसँग छैन भन्दै उसले त्यो क्वेसनमा चाहिँ डेप्थमा जाँदा जाँदै चाहिँ पाउनलाई केही पनि छैन भन्ने कुरा उसले बुझायो अरे कि त्यो। सो उसले कन्सियसनेसलाई पनि रिजेक्ट गर्छ उसले चाहिँ, किनकि डिभिजन क्रिएट गर्ने भयो नि त। Who am I भनेर सोद्धाखेरि पनि सोध्नेवाला र खोज्नेवाला र जुन वस्तु खोजिरहेको त्यो भिन्न हुन्छ कि। जबकि
कृष्णमूर्ति नै किन राखेको?
उसको नाम त पहिलेदेखि नै कृष्णमूर्ति नै थियो होला, जस्ट युजी अगाडिको चाहिँ अर्को त्यस्तो छ। यो सानो बुक छ कृष्णमूर्तिको, यसमा कोटेसनहरू मात्र छन् कृष्णमूर्तिको, सबै सेइङ्सहरू छन्। जस्तै to search for what is beyond the actual is to be caught in an illusion है भनेको चाहिँ किन भन्दाखेरि जुन कुरा तिमीलाई थाहा नै छैन नि, आफ्नो लिमिटेसनभन्दा थटभन्दा बाहिरको तिमी खोजी के रहेछौ त, फेरि अब तिमीले के गर्छौ, सेक्युरिटीको लागि बिस्तारै त्यो कुरालाई क्रिएट गर्छौ र त्यसको पछि चेज गर्छौ क्या। त्यही भएर to search beyond is to search the illusion भन्ने कुरा चाहिँ त्यो भइहाल्यो। अनि what are you doing with your life, यो बुक एकदम राम्रो छ कृष्णमूर्तिको। अनि यो कमेन्ट्रिज अन लिभिङ भन्ने चाहिँ यो जस्तै यहाँ 2 लेखेको छ, यो फर्स्ट सेकेन्ड थर्ड तिनवटा सिरिजमा हुन्छ। कसैलाई यदि इन्ट्रेस्टेड छ भने चाहिँ मसँग फर्स्ट र थर्ड सिरिज छ, क्वेसन गर्न सक्नुहुन्छ 2 किन छैन भनेर। सो फर्स्ट भनेको बिगिनिङ सिरिज भएर किनेको र थर्ड भनेको चाहिँ हाम्रो बायोग्राफी लेख्दाखेरि चाहिँ म्यारी लुटिन्स भन्ने हुनुहुन्छ कि, जस्तै उहाँले इक्जाम्पल यो बुक लेख्नु भएको छ है, the years of fulfilment भन्ने म्यारी लुटेन्सले लेख्नुभएको। उहाँले नै यो बुकमा के भन्नुभएको छ भने थर्ड सिरिज चाहिँ मेरो लागि पनि प्रिय छ, किनकि त्यो बढी जस्तो यो सन्यासीहरू अथवा इन्डियन ट्रेडिसनमा बढी केन्द्रित भएको छ क्या, र मलाई चाहिँ पर्सनली त्योमा बढी इन्ट्रेस्टेड भएको भएर मसँग फर्स्ट र थर्ड सिरिज छ। The book of life एकदम राम्रो छ। यसमा चाहिँ जस्तै जनवरी 1 देखि डिसेम्बर 30सम्मकै प्रत्येक दिनको लागि एउटा एउटा मेडिटेसन गर्नको लागि चाहिँ टपिकहरू छ। सो यो बुक अफ लाइफ एकदम राम्रो छ। The first and the last freedom, यो बुकको बारेमा मैले मात्र होइन, ओशोले पनि एकदम राम्रो भन्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने यो बुक चाहिँ कृष्णमूर्ति इन्लाइटनमेन्ट भइसकेपछिको पहिलो राम्रो बुक भनेको चाहिँ यो बुक हो। र यदि यो बुक पढेपछि चाहिँ कृष्णमूर्तिको अरू बुकहरू चाहिँ त्यो लेभलका छैनन् अथवा यति पढे पुग्छ भनेर चाहिँ ओशोले भन्नुभएको छ यो बुकको बारेमा। So you can give it a try. बायोग्राफीहरू भइहाल्यो है कृष्णमूर्तिको। र यो बुकमा चाहिँ कम्पेरिटिभली छ कृष्णमूर्तिको र बुद्धिस्ट टिचिङहरूसँग चाहिँ एकदम कम्पेरिटिभ तरिकाले लेखेको बुक छ। इन्साइट्सहरू एकदम राम्रो छ यो बुक पनि, अद्वैत वेदान्तसँग पनि मिलाएर लेखिएको छ र अन्य छन्। यसै गरी अब ओशोको सेक्सनमा आऊँ। ओशोको सेक्सनमा मसँग भएको एउटा the songs of the ecstasy भन्ने यो भज गोविन्दममा ओशोको टक्स हो र एकदम राम्रो पनि छ। कति ठाउँमा चाहिँ ओशोले शङ्कराचार्यको विरोध गर्नुहुन्छ, खण्डन गर्नुहुन्छ र उत्तिकै फेरि प्रशंसा पनि गर्नुहुन्छ है। जस्तै किनभने ओशोले there is no God भन्नुहुन्छ र भज गोविन्दममा गोविन्दलाई भज्ने कुरा छ है। तर कुन तरिकाले भन्नुभएको छ त भनेर हेर्न मन छ भने तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी अर्को बुक छ Osho Enlightenment the Only Revolution भन्ने बुक। यो चाहिँ ओशोको टक्स अन अष्टावक्र नै हो। अष्टावक्र महागीता धेरै ठुलो छ, तर इङ्ग्लिसमा पढ्नु मन छ र कम्पाइल फर्ममा पढ्नु मन छ भने चाहिँ तपाईँले यो बुक लिन सक्नुहुन्छ र यो बुक पनि तपाईँले पढ्न सक्नुहुन्छ है। त्यसै गरी ओशोको अन्य यहाँ एउटा कोट्स अफ ओशो भन्ने छ, यो तपाईँले लिन सक्नुहुन्छ तपाईँलाई इन्ट्रेस्ट छ भने, अघि कृष्णमूर्तिको जस्तै। र दुईटाको कुराहरूलाई एक आपसमा यसरी म्याचिङ गरेर हेर्न पनि सक्नुहुन्छ, not necessarily comparison. र the books of secret धेरै नै पहिल्यैदेखिको यो अब अलि ठुलो छ, प्राइस पनि अराउन्ड 4000 छ, तर लाइक धेरै कुराहरू छ यसमा चाहिँ, सिक्रेट छ, त्यही भएर मैले पनि सिक्रेटै राखेँ। अब अरू मैले पढेको फियर भन्ने बुक पढेको छु, the art of living भन्ने पढेको छु ओशोको, त्यो बुकहरू मैले यहाँ देखिरहेको छैन। I think यति नै छन् है अहिलेलाई चाहिँ मैले भएको। गीता दर्शन पनि रहेछ यहाँ इङ्ग्लिसमा, भगवद् गीतामै हो यो है, भगवद् गीताको कमेन्ट्री हो। कसैलाई पढ्नु मन छ भने तपाईँले यहाँ आएर लिएर पढ्न सक्नुहुन्छ। यो पनि भोल्युम 2 एन्ड दुइटै भोल्युम 2 रहेछन्। अब यतापट्टि हाम्रो बुद्धिज्म सेक्सन छ। सो बुद्धिज्ममा सबभन्दा मोस्ट इम्पोर्टेन्ट धम्मपद है। धम्मपद कसैलाई चाहिएको छ भने छोटो छ है, तपाईँले ल्याएर पढ्न सक्नुहुन्छ। र अरू चाहिँ बुद्धिज्ममा प्राइस नहेरिकन पढ्नु मन छ भने तपाईँहरूलाई यहाँ एउटा बुक छ, जुन बुक चाहिँ मैले पनि किनेको छैन अहिलेसम्म, बट मलाई भविष्यमा किन्ने छु। यो चाहिँ नागार्जुन्स प्रिसियस ग्ल्यान्ड रत्नवली भन्ने छ, एकदमै राम्रो बुक हो है। यो नागार्जुनको कुराहरूलाई नपढेसम्म बुद्धलाई अलिक बुझ्न अलिकति डिफिकल्टी नै छ है, त्यही भएर तपाईँले यो बुक पढ्न सक्नुहुन्छ। अहिले मूल मध्यमा कारिका भन्ने किताब पनि छ एउटा, त्यो चाहिँ I think पछितिर छ कि, I think sold out भइसक्यो होला है। त्यो बुक एकदम इसेन्सियल छ, राम्रो छ। अरू त बुद्धिज्म मैले अहिले चाहिँ नयाँ भेटाएको चाहिँ यो सानो सानो पार्टमा रहेछ कि है। यो चाहिँ महापरिनिर्वाण जब बुद्धको अन्तिम अन्तिम बेलाको हो यो चाहिँ है। प्यासी सुक्त भन्ने छ यहाँ, जब Buddhist dialogue on karma, faith and after life, यस्तो कुराहरू छन्। तपाईँले यहाँ यो पनि लिन सक्नुहुन्छ। मसँग चाहिँ अर्को Nagarjun's letter to his friend भन्ने छ कि, एउटा किङ्स गौतम बुद्ध भन्ने छ एउटा, त्यो बुक छ मसँग। अरू त खासै धेरै छैन बुद्धिज्मको। ओके, सो हिन्दुजममा पनि अब धेरै बुक्सहरू छन् है। अब यता गीताको सेक्सनहरू भइहाल्यो, त्यसपछि विवेकानन्दको सेक्सन पनि छ त्यहाँ छुट्टै नै, रामकृष्ण परमहंसको छुट्टै छ। अब मैले किनेका दुई चारवटा बुक्स देखाउँछु है त तपाईँहरूलाई। क्वेसन हुनसक्छ नि त धेरैलाई कि तपाईँले त धेरै किताबहरू देखाउनु भयो, तर तपाईँले कुन कुन किताब पढ्नुहुन्छ त भनेर प्रश्न नि हुन्छ कतिलाई। सो सबभन्दा पहिलो चाहिँ मैले यो बुक लिएको छु, the 50 greatest short stories. किनभने स्टोरिजले मान्छेलाई कनेक्ट गराउन धेरै सजिलो हुन्छ क्या, आफूले भन्न खोजेको कुराहरूलाई स्टोरीहरूको मार्फतबाट बुझाउन सजिलो हुन्छ र पर्सनली पढ्न पनि रमाइलो हुन्छ, त्यही भएर मैले यो बुक लिएको छु। सेकेन्ड बुक मसँग भगवद् गीता छ र भगवद् गीता म सकेसम्म जति कम्युनिटिजहरू छन् ती राख्दाखेरि चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट कुराहरू बुझिन्छ कि, त्यही कारणले मैले यो लिएको। र मलाई जहाँ पनि स्वामी देख्छु, स्वामी देख्न बित्तिकै अलिकति एउटा प्रेम पनि जागेर आउँछ है, केही छ भन्ने भाव पनि हुन्छ, त्यही कारणले पनि मैले यो लिएको हो। र अघि मैले देखाए जस्तै बुद्धको दुईवटा टपिकमा लिएको छु। एउटा चाहिँ कन्भर्सेसन विथ अम्भट्ट भन्ने छ एउटा, अम्भट्ट होला I think pronunciation मेरो मिस्टेक भयो। सेकेन्ड चाहिँ a dialogue between Buddha and Sakka भन्ने छ, त्यो लिएको छु है, किनभने मलाई बुद्धको कुराहरू के कस्तो छ भनेर चाहिँ डिरेक्ट कन्भर्सेसनको रूपमा लिएको। र थर्ड मसँग अर्को एउटा बुक छ the message of Vivek Chudamani भन्ने बुक है। सो विवेक चूडामणि तपाईँ सबैलाई थाहा नै छ कति इम्पोर्टेन्ट छ अद्वैत वेदान्तमा। त्यही कारणले मैले यहाँ भाष्यको रूपमै लिएको छु। र स्वामी रङ्गनाथानन्दबाट लेखेको बुक हो यो चाहिँ। र यो बुकहरू मैले किन यसरी पढ्छु भने अहिले भन्छ हामीले गुरु जुन हामीले हिसाबले भन्छौँ कुनै पनि टपिकमा फिजिकल्ली नै भेट्नुपर्छ भन्ने पनि छैन। So this all books are your guru, so find it, read it and worship them as they are guru. Thank you.